किन चलेको? के भयो? के हुने रहेछ नि? ओइ सुध्रे तेरो गाइजमा चाहिँ भैँसी नुहाउँदैछ भन न।
भित्र चाहिँ मारो यहीँ त होला नि होइन।
हामी चाहिँ अब घरतिर लाग्यो।
खिम्दा
किन
घर गएर आउन, म डिउरा चटपटी लिएर आउँछु तल गएर। ओइ ओइ धान हम्किँदै हिँड्नु रे
यो सुतेर सुतेर सुतेर
बाजे। कान्छा बाजे कति बजे आज भन्नु त? कति बज्यो?
2:15
ए 2:15 मात्रै भएछ। लु भए आइस।
12:30 आइपुग्यो, 8 बजी 8 बजी गएको।
खाजा खाइवरी अन्डा खाइवरी साथी सुतिरहेछ।
त्यो जाँदा मेजर सब ढिला र
आज कहाँ जानुभएको रे बाजे तपाईँ? हाई भनिदिनु न। छाया बाजेले त्यो हाल्नु।
यो कपडा हाम्रो कम्ती चित्त दुख्छ। लाइसेप्ट ब्याङ्कको सोलरबाट पत्ता ऋण गरेर आएको, भोलि माने भन्ज्याङको खाता खोल्नु जानुपर्ने छ एटिएमको।
हो हामीलाई चाहिँ धान लगाइसक्यो, अरूले बोक्छ उठ्दै।
भोलि जोइन्ट एकाउन्ट खाता खोल्नु पऱ्यो।
ए बाबा वाटर
वाटर सल ल खै गोरु कहाँ छ?
खोइ
कति बज्यो?
थोरै पो लाउनुपर्छ त,
त आफूलाई पनि खायो, अरूलाई चाहिँ पुग्यो है।
पल्लोमा लाउने होला होइन?
यसै त नि होइन,
हो
त्यो दुई लाटमा सकिहाल्छ नि। म भाउजू र म त दुई लाटमा सकिन्छ।
म हम्काउनेमा परेर छैन। खै हाम्रो आमा कोको खै? कोको खै यहाँ के नउठ्यो?
परालो सर्न खै तिम्रो बन्दुक देखाउ त। खै देखेन नि त। पर गएर भाँडा लिएर आइज त।
गोरु पनि बाँधेको छन्।
म गोरु हेर्दै गर्छु एकछिन।
हो, म त बाँध्ने
खै पनि तिम्रो बन्दुक देखाउ त।
यो
त्यसले कसलाई हान्ने?
दादाको हो, यो
को दादाको?
कान्छाको।
कान्छाको? हान त लु बन्दुक।
म नेपालभरिको सबलाई उडाइदिन्छु भन न बुनु। म भन त, म नेपालभरिको हो, म नेपालभरिको भन न। भन त फेरि बन्दुक पाउँदैनौ।
अब भैँसीलाई पानी दिनु पर्यो। अब म चाहिँ भैँसीलाई पानी दिनु पर्यो। बाजेहरूले पनि धान काटिसक्नु भएछ ल माथि। हो कि होइन? ए काटिसक्नु भएछ बाजेहरू पनि। बाजेहरू पनि धान काटिसक्नु भएछ। ठोक्का पक म पानी ल्याउँछु। कसले त पानी देऊ, त्यहाँ चुट्या छ।
आएन पानी।
पानी आउँछ।
ओ आयो त।
लु भैँसीलाई पानी देऊ।
हो त्यहाँ
ए लो पाराले के भन्छ?
खोइ चप्पल। ओइ सुध्रे तेरो
लो नुहाइदिन्छ नि।
ननुहाउनु।
पानी खान मेरो हात खाइदिन्छ। लु खा। नुहाइदिनु। हरा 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 नुहाइदिनु। भन्नु खोज्छ अहिले यो पानी नुहाइदिनु। नुहाइदिनु। ल अलिक नुहाइदिन्छु नि तँलाई,
गाइजमा चाहिँ भैँसी नुहाउँदैछु भन न।
सबैतिर नुहाइदिन्छु म त।
ल बो पहिला पानी देऊ।
अहिले नुहाइदिनु।
अँ नुहाइदिनुपर्छ।
अलिक पर।
नचला बुनु, पाडालाई नुहाउन।
यो के बनाएको? यो के बनाएको? हँ, यो के बनाएको?
तँ चाहिँ किन चलेको? भेट्छ फेरि बुझे।
आबुले खाने बोबले हातको अब
तैँले पो कुडा खान्छस् भन न भन्नु।
पुरा
छोडिदेऊ लु बुन्नु, यो
अब म घाँस ल्याइदिन्छु।
लु घाँस लगाइदेऊ। ओ यो हरियो यो लगाइदेऊ लु घाँस। भुल नचला। यो सबै लगाइदेऊ लु बुन्नु तिमी, सबै लगाइदेऊ लु तिमी। हो यिनीहरू लगाइदेऊ लगाइदेऊ। कुडा हलास है भन न भन्नु। छिटो लगाइदेऊ त्यो सबै, छिटो लगाइदेऊ। तल छिटो जानुपर्ने हो।
तिमी पछाडि बच्चा, म अगाडि। के अरे? के हो?
म अगाडि, तिमी पछाडि, तिमी पछाडि, म अगाडि।
के अरे? के अरे? ए मलाई चाहिँ बुझिनु
खै म बोक्छु छोड, नचलाउ न। फेरि बुन्ने कुरा हाल्यो है। अब यो भाँचिन्छ कि यो डोको?
बोक्दैन तपाईँ।
अर्को डोकोमा बोक्छु भरे, अर्को सानो डोकोमा। लुइन
म सानो टोको ल्याइदिनु न त।
भो ऊ यहाँ तल गएर आइहाल्नुपर्छ। ऊ बाजे लिइरहनुपर्छ। छिटो उठ न।
त्यहाँ छोड्दैन।
लुइन
सकेलासम्म
टुक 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 टुक।
बालेरिना कापुचिना भन न,
अब म यहाँबाट उठ्छु।
बालेरिना कापुचिना भन त, बोल्नु बोल्नु भन न।
कालो निरी काचुरी,
बालेरिना कापुचिना,
गाउरी काचुरा,
बालेरिना कापुचिना भन न।
कालो निरी काचुरा।
के भयो? आउनु हौ, बिस्तारै हिँड नि त, बिस्तारै हिँड, फेरि घोच्छ। यताबाट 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 यताबाट।
के मम्मी
यहाँ उफ्रिदेऊ।
ठोकियो भुइँमा?
अग्लो हुँदै जान्छ, ठोकिहाल्छ अब एकचोटि हान भने चाहिँ फेरि फर्केर आउँछ।
के
फर्किन्छ तिनचोटि। ऊ त्यहाँ माथि
सफा हुँदैन।
उता कहाँ बसेको?
उता जाऊ है, बुनु उता बुनु किन आउँछ भने
गइसक्यो। जति
कति मम्मी दुई मुरी छ यो धान?
35 30 पास जति होला।
यो घरमा दुई मुरी फुल हो त, फुल हो नि धर न त तीन मुरी हुने रहेछ नि।
आज हामीले ठाउँ पाएन कि नत्र हामीले उडाउँथ्यौँ मान्छे नै सानो भयो।
ल भाउजू अनुमान गर्नु।
दुई मिनट अलिक छैन।
मम्मी कति?
कति हो कति डबल छ होला।
हजुर बाबा भन्नु त।
बाबाको त अस्ति फ्लप खाइरहेछ।
45 हौ,
45?
35।
ए 45
45।
45 थियो न
45 छ त यहाँ।
म चाहिँ दुई अलिक पुग्दैन जस्तो लागिरहेछ।
नाक घेरा गएको दुई मुरी न 35 काफी होला।
कान्छा लिएर आउनु न हौ।
कान्छा तल गएर पानी लिएर आइज।
दुःख लागेर म
नबटाएर के काम गराउँदा चाहिँ?
कुवा त्यो नाला तुडाएर कुवाको
देखाउनु हौ त। गलिको फेरि ओइलेसम्म खेल्दै ओइलेसम्म खेल्दै थियो होइन।
सुनिस् के पानी लिएको र
तिमी चाहिँ कहाँ गएर आएको?
त्यो पर खुट्टा काट्नै बाँकी थियो।
आजसँग लगाइसक्यो, आज एक किता छ हाम्रो, योसँग 3 किता भयो हाम्रो खेती।
अब एक किताले चार किता। लड्छ हौ।
ल आएर
ओला मुन्ट्यो भने चाहिँ अनि फेरि
कान्छा लु भयो नकुद्नु।
जा उति पर लिएर जा।
बाबु बाबु यहाँ थाप्नु ढोकोरो आउनुहोस् थाप्नुहोस्। पहिलेको जस्तो भए त यसो भर्दै जान्थ्यो, यसरी धार मेर्दै जान्थ्यो। फुल खै या फुलपाती धुप आएर ल्याएन बुढाले।
धुप फुलपाती खाइसक्यो क्या, धुप न फुलपाती
यो त नयाँ खेत हो नि त।
यो नयाँ थियो
नयाँ खेतमा लगेर धुप म लाग्छ बिहान।
ए माथि पो लगेर ठिक लाग्यो धुप लाग्नु। बाजेको ताराको भन्छ होइन रहेछ।
तिमी नयाँ पारा खोज्छु, नयाँ गर्नु पऱ्यो नि त।
आज मात्रै आउँछ सधैँभरि। ल त्यहाँ हुन सक्दैन,
15 पाँच त लाउनु न।
15 पाँच लगाउ गरेँ क्या,
सक्छौ र
15 त सकिहालिन्छ नि सजिलो।
एकैचोटि लग्यो भित्र राख्यो,
तर राम्री चाहिन्छ सबै एकैचोटि भरिसकेर लानु होला।
नाम बिचरा झार 15 त्यहाँ 50 साइज
पुग्यो भने त हुन्छ, पुगेन भने चाहिँ के हुन्छ?
हामी मजामा टाढो टाढो भएर झन् मुरी मुरी बोक्छौँ। अब अहिले तर यसपालि धान नपाकेको धेर भयो।
आज बोक्न अब
पुग्यो।
कहाँ पुग्छ किलो हुन्छ।
चुलीमा थपाइजान्छ।
50 हो।
50 भयो नि।
50 भयो भने रहेछ।
त्यो 18 बाई ठ्याक्कै जान्छ कि कति अब त्यसमा।
लु भाउ जुरुक्क उचालेर काँधमा लाउनु त घडप्प।
म त हात्ती नि त।
ए धान त थुप्रो पर्छ।
मम्मीले एउटा काँधमा लगाइहाल्नुहुन्छ, बाबाले एउटा। म यति पर लगिहाल्छु।
यो कुलुलाई, यो कान्छालाई, यो बाबालाई।
तिमीहरू सिउसी पार्दै आउन।
तिम्रो भिडियो गर्दा न पछाडि।
मम्मीहरू यो डालो बोक्ने मम्मी
समूह भन्छ कि ममु भन्छ?
समूह
को
सोमनाथ।
टाढा भएको छ। समूह भन्छ।
कहीँ
म तल गएर आउँछु।
किन
समय भेट्नु।
भो
होइन, ऊ त खेतमा तल।
अरे अङ्कलले ठोक्ला अनि
अङ्कल हुनुहुन्छ नि तल त।
खेतमा म खेतमा गएर आउँछु भन्दैछु।
गिराउन मलाई कति लाग्छ?
भारी ढल्लो गयो ल फेरि। देखेँ कि
50 पाथी धान आज हामीले होल्नु। अब कति हो?
50 पाथी
50 भयो।
अस्ति 8 भयो होइन, 3 तल 3 मुरी भएको होइन
जम्मा 8 मुरीको
अस्तिकोसँग।
माथिको
यो 50 10
8
8 मुरी।
12 मुरी हुँदो अलिक हुने।
10 मुरी भयो यसपालि। 10 मुरी 10 पाथी।
यो उँभो त हुँदैन होला है त्यत्रो।
उँभो 50 60 भन्दा नाच्छ।
कहाँ त्यत्रो पुग्दैन होला,
त्योभन्दा के
2 चाहिँ पुग्छ कि र त
ओइ जा जा जा
बज्यूसँग होला।
अङ्कलले ठोक्ला अहिले।
अङ्कलले कुट्नु होला एक मुरी कि 15 पाथी है
यो 18 पाथी अरे ब्याट्सले भन्नुभएको।
18 पाथी।
छोटो भएर नि तपाईँलाई नम्री।
बाँध्नु नहुँदाखेरि यतिमा ठ्याक्कै जान्छ।
त्यो चाहिँ 15 पाथी अलिक छैन, 15 पाथी अलिक छैन है मम्मी त्यसमा। ए अँ तेरो अहिले बिउ खै त लाग्यो घरतिर अब गाइज। हाम्रो बाटो फेरि के यसो लाउनै छैन। भित्र चाहिँ मारौँ यहीँ धान होइन। यसो 15 18 ले कति भयो?
15 18 15 18 37।
गुड जब। असारमा साउनमा गरेको दुःख मेहनतको फल वर्षभरि खान्छौँ अब हामी। एक धोक्रो दुई धोक्रो। ए मकै पो रहेछ जाँतो। 2 4 5 यता पनि हो
ऊ घर सानोमा 10 पाथी।
यो
हजुर
मेहनत।
मेहनत गर्नुपर्छ, फल त मिठो जाठो यो नि बहानुपर्छ है।
मिठो मैले बिहान दुई ठाउँ भइसक्यो।
चोप्दै मिठो हुन्छ क्या, साँध्नु भन्दा नि।
मान्छे भेट पनि
साँधेर खाऊ है जाठो। ए साँधेर अरे
सोध्दै भन्ने त हिसाबले
तल लगौँ भने तपाईँ खै हिँड्न तल जानुपर्छ अब।
कटे
चटपट खान जाने, चटपट खान नजाने।
म आइहाल्छु क्या, पर्खिनु न त नि, यहीँ पर्खिने।
ल तल पर्खिन्छु है।
कहाँ हिँडेको तिमी?
चटपटे भन्ने त
पराल भोलि लगाऊँ है। कान थाहा जसले एकछिन भनेर सकिहाल्छ नि।
है।
अन्डा त लिएर राख्नु न।
शिरपेच बेगरको राजा राई किङ भने जस्तो अरुण किङ राख्नुपर्छ।
त्यो बोकेर हिँड्नु डालो।
म नाङ्लो बोक्छु बाबा भो।
बोक्ने भाउजू म खुट्टा मासु पुरा आइहाल्छु। म घर आउने अरू चटपट बोक्नु।
होइन मसिन बिसाउने छैन आउँछन् झर्ने।
अनि निक्लिने के तल दाइसँगै? बा म नाङ्लो बोक्छु। हुँदैन, कहाँ हुन्छ हौ?
आफ्नो आफ्नो त्यो त नाम्री चाहिन्छ, नाम्री चाहिन्छ यहाँ।
त्यो मलाई देऊ नाम्री,
त्यो जग बोक तिमी।
त्यो मलाई देऊ नाम्री। अनि हिँड,
घर गएर आउन, म टिउरा चटपटी लिएर आउँछु तल गएर।
चटपटेले आउँछ क्या घरमा।
लाग्यो है त घर। बाउ भने जागरी छोराहरू सब सकिएको सराउहरू छन्, सराउ। 4 बजीसम्म सुत्ने लाज पनि हुँदैन। तातो पानी तताएर त नुहाउनु होला नि अब। तरिका सुत सुत
अझै लुगाबाट यसरी बस्छ।
जाँहरूलाई ऊ के कुकुरको गुले ट्याप टालिदिउँ भन्ने।
बिरामीले अस्ति
म्याउ तिमी पनि पर्खिरहन्छौ। ल ल सुत सुत सुत। के आराम त नि, के मजा त है,
अब रौसी बन्द
आनन्द आइरहेछ।
हात्ती पुलिरहेछ नि हौ।
ठिक्क पर्यो खै खै यसो हेरौँ यहाँ कसले दुलो पार्दो अरे घाँटी।
बन्द है, त भइदिन्छ होला।
हाम्रो गिफ्ट चाहिँ यहाँ छ फेरि, एकदम राम्रो तरिकाले यहाँ राखेको छौँ। विकेश भाइले दिनुभएको हामीलाई गिफ्ट दामी छ।
रौसी बन्द है,
मैले खुवाएको हो जबरजस्ती।
ल जाँदैन रौसी बन्द।
रातभरि नसुती नसुती खाँदै बस्ने। 4 बजीसम्म बिहान
पुरा भित्रबाट आगो उठे पोलेको राग आइरहेको छ है।
बल होस्, म अहिले आगो लगाइन्छु त्यहाँनिर।
के खानु, चटपटे खानुपर्छ, चटपटे।
अलिकति कुकुरको गु हौ। है यहाँ मान्छे गलेर गलेर यहाँ।
ल ल ल ल ल, म पनि छिट्टै
तिमी पनि भोक आयो।
मुरै देख्यो भने काट्छु।
उठ्नु चटपटे खान माथि खाजा पनि लानुपर्ने ठिक्क। गाइस अब हामी चाहिँ यति चटपटे बाल्टीमै बोकेर हिँडेको, माथि नै बनाएर खाने। ए दिउ खै तपाईँको बाटो। ए ला पेप्सी र चटपटे खाने हो आज। ए बस पनि आयो, जाऊ जाऊ।
उठौँ।
कपाल
हिँड्नु न। हामी चाहिँ अब घरतिर लाग्यो।
खिम्दा खापी मेरो घरमा निस्किन
किन्न भाउजूले चाहिँ एक मुरी धान बोकेर निक्लिनुहुन्छ, म चाहिँ भने खाजा
यहाँबाट सक्दिनँ कि क्या हो।
बल गरौँ न। हैसे चलो।
कसो नि त्यस्तो के ऊ त अर्को चोके बनाउनु पर्छ।
ले पो काट्ने रहेछ,
त अचानक छैन यस्तो
खुकुरी ल्याउनु त।
त्यसो भए काट्छ नि।
यो लाग्छ
काट्ने कान्छ सानो सानो बनाएर हेर्नु ल, हेऱ्यो भने
सानो।
अब हो नि।
बाबा आउनु, ए आउनु
चटपटै नखाए पनि बिउ त खाइदियो।
यो बुनुको हौ, पिरो नलगाएको।
मन पर्दैन बाजे।
म रक्सी त छोडिसकेको छु, चटपटे खान्छु।
तपाईँलाई पो धाइछ।
बाबाई
छोडिदिएको आज बियर खाएर आएको।
कसलाई?
कतातिर जान्थ्यो बियर त किन यो
मम्मी, ए मम्मी,
हामीलाई यो
यो कोकुको
सेलेर म यो उमा खामै आरीमा मेरो हामी के लान्छ
टङ्की होइन
अनि बिउ त पेप्सी त सकियो त।
सबै पाएर मान्छेलाई
पुग्यो नि मलाई, पुग्यो त
भाउजूलाई
कान सबै छ।
कान्छीभित्र
पिरो भएन खाएको खोर्सानी पनि सानो खालको खोर्सानी
भरियो टोक्नु के हाल्छ हजुर
खोइ
त्यही उमा भेटिन सकेन रहेछ। छोरा एक्लै भिडियो गर्नु त सबैतिर। अनि
भेटिनँ मैले खोर्सानी।
ल।
हो चाहिँ चटपटे कस्तो छ?
नमिठो।
नमिठो छ?
सागमा चाहिँ मिठो छ।
नमिठो भयो किन खाने? नमिठो भनेको होइन, मिठो छ के?
मिठो छ
मिठो छ के? नमिठो भने त अनि मिठो छ के?
त्यत्रो धान बोकेको मान्छे हुँदैन भनौँ।
कस्तो
दिँदैन।
नदिने पटक्कै अलिक नुन लाग्ने क्या, ओसिन्छ भनेर लिएर आएको, झन् भुँदा पो ओसिएको रहेछ। साथीहरू अब भने चाहिँ खाजा खाइसकेर म चाहिँ तल हिँडेको, भिडियो पनि एडिट गरेर हाल्नु पऱ्यो नि त, रात परिसक्यो। अनि म चाहिँ अब तल गएर फोन हस्तान्तरण गरेर सुँगुर चारो घाँस लगाएर आएर भात तरकारी पकाउनु पर्ने हुन्छ। आजको भिडियो चाहिँ यति नै, के कस्तो हुन्छ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला साथीहरू। बाई बाई। तर मेरो हातमा बाल्टी छ अनि फेरि घाम चाहिँ दामी लागिरहेछ।